नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति शमशेर जबरा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री पनि। उहाँ एउटा अनुभवी र एउटा पोख्त नेता। प्राकृतिक विपदले नेपालको 14 जिल्ला, हुन त 35 जिल्लालाई प्रभाव पारेको छ, तर 14 जिल्ला तहस नहस भएको छ। त्यसमा पनि पशुपति शमशेर जबराले राजनीतिक आरम्भ गरेको, अर्थात् उहाँको राजनीतिक आधार क्षेत्र रहेको सिन्धुपाल्चोक जिल्ला, त्यहाँ झन्नै झन्नै 95% घर ध्वस्त भएका छन् भने ठुलो जनजीवन, सबभन्दा बढ्ता जनको क्षति त्यही जिल्लामा भएको छ। यो प्राकृतिक विपदसँगै अलिकति राजनीतिक रूपमा पनि कता कता केही परिवर्तनका यस्तो सङ्केतहरू, त्यस्ता सन्देशहरू आम सञ्चार माध्यमहरूमा आइरहेको छ। एज एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा पनि सामेल छ र संविधान सभामा पनि यो पाँचौँ हैसियत राख्दछ राष्ट्रिय प्रजातन्त्र पार्टी। त यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी के गर्दैछ? सरकारको भूमिकामाथि ठुलो आलोचना, सरकारले त्यति राम्री राहत प्रदान गर्न सकेन, जनताको बारेलाई त्यति सम्बोधन गर्न सकेन, यस्तो आलोचना पनि भइरहेको छ। राप्रपा के भन्छ लगायतका तमाम मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्नेछु। उहाँलाई स्वागत गर्नु, स्वागत छ यहाँलाई।
नमस्कार, तपाईँ र तपाईँको दर्शक सबैलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र मेरो तर्फबाट नमस्कार।
अब एउटा बताइदिनुहोस् त, यत्रो प्राकृतिक विपद भयो, सरकारको निकै आलोचना भयो, सरकारले तत्काल राहत उद्धार सबै चिजमा चुक्यो भन्ने यस्तो आलोचना भइरहेछ हो, यहाँलाई कस्तो लाग्छ?
भयो भइरहेछ। अब यसो छ, हेर्नुहोस्, मेरो विचारमा एक त यो विपद साँच्चीकै भनौँ भने दुई किसिमबाट हामीले चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। अगर यो 7.8 रिक्टर स्केल सट्टा अझ बढी रिक्टर स्केलको भए भए न काठमाडौँ न कहीँ केही बाँकी रहन्थ्यो। रिक्टर स्केल 7.8 मात्रै भयो। दोस्रो कुरा सञ्चरबारमा भयो, अब मध्याह्नमा भयो। त्यसले गर्दाखेरिमा विपदको जति ठुलो हुन सक्ने त्योभन्दा धेरै तुलनात्मक रूपले कम भयो, क्षति कम भयो, है होइन, क्षति त अत्यन्त ठुलो हो, तर मान्छेले पहिला काठमाडौँमा यसो हुन्छ उसो हुन्छ भनेर चाहिँ प्रेडिक्ट गरे भन्दा निकै कम भयो।
क्षति कम, क्षति कम।
सिन्धुपाल्चोकमा मलाई यदि सोध्नुहुन्छ भने अत्यन्त ठुलो क्षति भयो। करिब 40% मर्या मान्छे सिन्धुपाल्चोकमा छ। तपाईँ गएर त्यहाँको कुनै गाउँमा गएर हेर्नुभयो भने केही बाँकी छैन।
त्यहाँ अब सरकारले प्रदान गरेको राहत त्यो कस्तो अवस्थामा छ? त्यहाँ मानिसको गुनासो कस्तो देखियो त? किनभने यहाँ प्रत्यक्ष आफू त्यहाँ इन्भल्भ हुनु।
अब सिन्धुपाल्चोककै कुरा गर्नुहुन्छ भने मान्छेलाई चित्त कहाँबाट बुझ्नु है, तुलनात्मक रूपले सङ्कटको व्यवस्थापन ठिकै रङले भएको छ। के गरेको छ त्यहाँ भने एक त सरकारी राहत जहाँ पुर्याउने त्यो विशेष गरी है सेनाले व्यवस्थापन गरेको छ। दोस्रो कुरा हरेक गाविस एउटा अर्को गरेर विभिन्न एनजिओलाई जिम्मा दिएको छ। त्यो मलाई राम्रो लागेको कुरा के हो भने चाहिँ त्यो व्यवस्थापनमा सिन्धुपाल्चोकमा बढी क्षति भए भएर धेरै एनजिओहरू त्यहाँनिर आए। अब 79 भिडिसी छ त्यहाँ, त्यो 79 भिडिसी सबै एक एउटा अब 4-5वटा एउटा एनजिओलाई, एक दुईवटा अर्को एनजिओलाई गरेर बाँडेको छ। राहत यथेष्ट पुग्यो भनेर त म भन्न सक्दिनँ होइन, तर त्यति कमी चाहिँ सिन्धुपाल्चोकमा भएको छैन।
अब यो पुनर्निर्माण अथवा नवनिर्माणको जो हामी कुरा गर्छौँ, जुन रूपमा क्षति भएको छ, त्यहाँ ध्वंस छ, कसैको घर छैन, अब त्यसको बारेमा सरकारको र यहाँको आफ्नो निर्वाचन आधार क्षेत्र पनि हो, त्यसको बारेमा यहाँको धारणा के छ?
हो, मलाई सोध्नुहुन्छ भने है, नवनिर्माण गर्ने कार्य जुन छ त्यो नवनिर्माण गर्ने कार्यमा पनि अब चाहिँ मैले सिन्धुपाल्चोकको बढी ज्ञान मलाई सिन्धुपाल्चोकको भएको सबै ठाउँको मैले हेर्न पाएको छैन होइन। मलाई के लाग्छ भने सरकारले अब अहिले 2 लाख नवनिर्माणलाई दिने भन्ने, हरेक घरलाई दिने भनेको छ, त्यो 2 लाख कहाँबाट पुग्ने छ र? पुग्दै पुग्दैन। त्यसैले सरकारको तर्फबाट के हुनुपर्छ भने यो विभिन्न एनजिओलाई कतिवटा घर बनाउने भनेर, त्यो कतिवटा भिडिसीको घर बनाउने भनेर, गाविसको घर बनाउने भनेर उनीहरूसित वार्तालाप गर्नुपर्छ। ल म 500 घर बनाउँछु भनेर कसैले भन्छ भने 800 घर बनाउँछु भन्छ भनेदेखि एक गाउँ त्यसलाई जिम्मा लगाइदियो। सबै ठाउँमा घर सरकारले बनाउनु आफै पर्छ भन्ने केही अनिवार्यता छैन।
यो पैसा दिने कुरामा पनि नि, यो पैसा दिएर त्यो सम्भव छ?
होइन, अब पैसा नदिएर के गर्ने होइन त? एकछिनको लागि तपाईँले यो प्रश्न उठाउनुभयो, पैसा नदिएर सम्भव छ भन्नुभयो। अब पैसा नदिएर कसरी सम्भव छ? पैसा दिनै पर्यो होइन। अस्थायी घरको लागि 15,000 दिने त्यो साह्रै कम। मेरो विचारमा हिन्दुस्तानबाट अहिले चाहिँ सायद यथेष्ट जस्ता पाटा पठाउने निर्णय भएको छ। त्यो जस्ता पाटा पनि दिउँ, 15,000 पनि अहिलेलाई दिउँ। मेरो
त्यो के अनुदानमा प्राप्त हुने कि अथवा ऋण?
होइन, अनुदानमा प्राप्त हुने भएको छ भनेर मैले सुनेको छु है। अब म हो कि होइन मलाई राम्रो थाहा छैन। त्यसैले 15,000 पनि दिउँ, जस्ता पाता पनि दिउँ अहिले अस्थायी बन्दोबस्तको लागि होइन। किन धेरै मान्छेले अहिले तपाईँ गएर चाहिँ गाउँ गाउँमा जानुभयो भने अस्थायी टहराहरू बनाउने काम चाहिँ यथेष्ट मात्रामा भएको छ। अब एउटा घरको सम्भववश 75% चाहिँ टहरा बनाइसके, नबन्या घरको टहरा बनाउनु चाहिँ बाँकी जति छ त्यति चाहिँ त्यो बन्दोबस्त अहिले तुरुन्त गर्नु पर्यो। बर्खापछि नवनिर्माणमा जानु पर्यो।
यो एनजिओ आइएनजिओको यहाँले जो कुरा गर्नुभयो नि, त्यसरी दिँदाखेरि सरकारको औचित्य र उपस्थिति र गौरवको जो कुरा गर्छौँ नि हामी, त्यसमाथि प्रश्न चिन्ह खडा हुन्छ, यो त्यति राम्रो सन्देश होइन है भन्ने त्यो क्रिटिक्सहरू त्यसो पनि भन्छन् नि।
अब हेर्नुहोस्, यो नेपालमा जुद्ध शमशेर बाँकी छैन होइन। जुद्ध शमशेर महाराज हुँदाखेरिमा त्यो 90 सालको भूकम्प हुँदाखेरिमा कहीँ कतैबाट एक पैसा नलिएर सम्पूर्ण काम नेपालले आफै गर्यो। राणाजीका त्यो बेला व्यक्तिगत दान दिएर सम्पूर्ण काम भयो। महाराजले, मैले सम्झेअनुसार महाराजले 5 लाख त्यो सरकारी कोषबाट झिकियो, कति 5 लाख 6 लाख कति चाहिँ व्यक्तिगत चन्द्र खलकले दियो, त्यसबाट सम्पूर्ण काम भयो। अब आज के 10 लाखले केही बन्ने छ? छैन है। नभएपछि नेपालमा अहिले पुनर्निर्माण गर्दाखेरिमा तपाईँले एनजिओ आइएनजिओको पनि सहयोग लिनु पर्यो, विदेशी सहायता पनि लिनु पर्यो, नलिई सुख छैन नि। नेपालले आफै गर्न सक्ने अवस्था अहिले छैन। त्यो विभिन्न कोषको परिचालन गरेर, विभिन्न दाताको परिचालन गरेर अनि आफैले गर्नुपर्ने जति हो त्यो चाहिँ सरकारले गर्नु पर्यो।
यो दातृ राष्ट्र र विभिन्न सङ्घ संस्थाहरू छन् नि, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, उनीहरूले कता कता त्यो सरकारलाई अविश्वास गरे जस्तो, सरकारको क्रेडिबिलिटीमाथि प्रश्न चिन्ह उठाए जस्तो, जस्तो युएनले पनि आह्वान गर्यो, यथेष्ट रूपमा रकम पनि आउन सकेका छैन, अर्थमन्त्रीजी पनि बारम्बार भनिरहनु भएको छ जति प्रचार भएको छ पैसा आएको छैन, प्रधानमन्त्री कोषमा पनि आएको छैन, यो के भयो?
आएन आएन। अब यसो हो के, मेरो विचारमा संसारमा अहिले चाहिँ जुन दिने प्रवृत्ति छ नि, त्यो दिने प्रवृत्ति कुण्ठित किन भएको छ भने अब तपाईँले युरोपमा गयो भने मन्दी छ, विभिन्न स्थानमा पहिला जस्तो दिन सक्ने क्षमता कम भएको छ। अब त्यो दिन सक्ने क्षमता कम भएको प्रवृत्तिको उसमा भित्र परिचालन गर्नु परेको छ।
अब परिचालन गर्नको लागि तपाईँले ठिकै कुरा उठाउनुभयो, सरकारको क्रेडिबिलिटी त्यति राम्रो हुन सकेको छैन। म स्वीकार्छु यो कुरा, किनभने हामी पनि सरकारमा छौँ, सानो मात्रामा हामी सरकारमा हौँला र तर अहिलेको राहत कोसिसमा आपूर्ति र वाणिज्य मन्त्रालयको महत्त्वपूर्ण भूमिका छ। त्यो महत्त्वपूर्ण भूमिकाभित्र हुँदाहुँदै पनि अब त्यति राम्रो काम चाहिँ हुन सकेको छैन भनेर मैले स्वीकार्नुपर्छ।
यहाँको मन्त्रालय जुन यहाँको पार्टीलाई जुन मन्त्रालय प्राप्त छ, त्यो मन्त्रालयको कामकाजमाथि चाहिँ यहाँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, अब महासन्तुष्ट हुने त कुरा छैन, ठिकै काम गरिरहेछ, परिचालन गरिरहेछ होइन। अब चाहिँ विभिन्न ठाउँमा चामल पठाउने, दाल पठाउने कामहरू चाहिँ अत्यन्त राम्रो ढङ्गबाट भएको छ होइन। तर जति चाहिने त्यो अहिलेको सङ्कटको सामना गर्न चाहिँ मलाई तपाईँले सोध्नुभयो भने एउटा कुरा मलाई आउँछ के, त्यो जुद्ध शमशेर महाराजले जसरी 90 सालको सङ्कट सामना गर्यो त्यो तरिकाले अहिले हुन सकेको छैन।
सरकारले त्यो चातुर्यता देखाउन सकेन भनौँ होइन?
चातुर्यता होइन, प्रशासनिक क्षमता, यो विभिन्न अङ्गको समन्वय होइन, र म ठोस यसरी चाहिँ यसलाई समाधान गर्छु भन्ने आँट त्यो प्रदर्शित भएको छैन, मैले स्वीकार्नुपर्छ।
यसको अर्थ त यो सत्ता अर्थात् यो नेतृत्व असफल हो भन्ने अर्थ लाग्यो नि त। किनभने जब मानिसलाई समस्या परेको बेलामा त्यसले सम्बोधन गर्न सक्दैन, त्यसको के काम छ, अर्थ के औचित्य छ?
म तपाईँ जति टाढा जान्न है, तपाईँ जति टाढा जान्न। अब समाधान मुलुकले खोज्या अनुसारको समाधान मुलुकले पाएको छैन।
अहिले मुलुकको जुन प्राकृतिक विपदसँगै मूल रूपमा अहिले सम्बोधन गर्नुपर्ने, यहाँले त जनगुनासो पनि सुन्नुभयो होला, जिल्लामा जानुभयो, विभिन्न ठाउँका मानिसहरू सम्पर्क छ, अहिले मूल समस्या चाहिँ के देखियो र कुन कुरालाई बढ्ता प्राथमिकता साथ तत्काल काम गर्नुपर्ने त्यस्तो अवस्था छ?
किन नसुन्नु
एज अ यो यहाँ एउटा पार्टीको नेता पनि, एउटा अनुभवी व्यक्ति र यहाँको डे टु डे पब्लिकसँग त्यही रूपमा सम्पर्क पनि भएको छ, मतदातासँग, सर्वसाधारणसँग, त्यो कसरी सम्बोधन गर्ने प्राथमिकताका आधारमा?
हो होइन, एउटा प्राकृतिक विपद यो तहको ठुलो तह हो नि, जस्तो जे भने पनि होइन। अब मैले अघि भने तपाईँलाई चाहिँ जति ठुलो विपद हुनु सक्थ्यो त्योभन्दा कम हो तुलनात्मक रूपले, विशेष गरी उपत्यकामा। मान्छेले यहाँ के प्रिडिक्ट गरेका थिए भने 1-2 लाख मान्छे मर्छ भनेर, तपाईँलाई याद छ होइन त्यो कुरो? वास्तवमा 9,000 कटेन मान्छे मरे। त्यो हिसाबले त विपद त्यति ठुलो होइन नि। तर गएर तपाईँले गोर्खा हेर्नुभयो, सिन्धुपाल्चोक हेर्नुभयो, दोलखा हेर्नुभयो भने केही बाँकी छैन, सत्यानाश भएको छ। यो विपदलाई जुन जोड तोडले सम्बोधन गर्नुपर्ने त्यो हुन सक्यो भनेर म भन्न सक्दिनँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी स्वयंले चाहिँ के गर्यो? अहिले त काङ्ग्रेसका, माओवादीका, एमालेका क्याडर्सहरू दौडिरहेछन् जिल्ला जिल्लामा। हिजोको दिनमा जुन प्राकृतिक विपदसँगै जो सेना प्रहरीले जुन भूमिका निर्वाह गर्यो, कता कता पोलिटिकल विङ चाहिँ अलिकति स्याडोमा परे जस्तो त्यस्तो महसुस गरेका थिए। अहिले जोडीका जोडी हुलका हुल बाँधेर गइरहेछन्, त्यो भोट आकर्षित गर्ने एउटा ट्याक्टिस पनि भनेर भनिन्छ। तर एज अ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ के गर्यो?
राष्ट्रिय प्रजातन्त्र पार्टीले धादिङ दृष्टान्तको लागि धादिङको माथिल्लो 5 गाउँमा टोलीहरू परिचालन गरेर घुमाइरहेछ। अब यो 14 जिल्लामध्ये जति सङ्कटग्रस्त जिल्ला छन् त्यसमा हामी 25-25 जनाको टोली परिचालन गरेर पठाउने भएको छौँ। मलाई लाग्छ 19 गते या 20 गतेतिर हामी यो धेरै अरू ठाउँमा धादिङमा परिचालनै भइसक्यो होइन। तपाईँले भने जस्तो त्यो बुद्धिमानजी आफै गएर एक दुई गाउँमा चाहिँ उहाँले सुरुवात गर्नुभयो।
3 गाउँमा काम भइसक्यो, 2टा गाउँमा उहाँले काम सुरु गर्नु थाल्नु भएको छ। अब बाँकी 6-7 जिल्लामा सबैमा त हामी सक्दैनौँ है, 14 जिल्लामा त हामी सक्ने अवस्थामा छैनौँ, 6-7 जिल्लामा हामी परिचालन गर्छौँ।
जुन यो प्राकृतिक विपदसँगै जुन नोक्सान भयो नि जन र धनको, यो म्यानेज गर्न, त्यो राहत प्रदान गर्न, पुनर्निर्माण अर्थात् नवनिर्माण जे भनौँ, यो हामी साधन र स्रोत अब कसरी जुटाउन सक्छौँ? अन्तर्राष्ट्रिय समुदाय अथवा विभिन्न शक्ति राष्ट्रहरू, एनजिओ आइएनजिओहरूको जो हामी कुरा गर्छौँ, अनुदान अथवा ऋण सबै कुरा गर्छौँ, जो ऋण लिँदाखेरि हामीले बेहोर्न गाह्रो हुन्छ भन्ने यस्तो क्रिटिक्सहरू एज अ अर्थशास्त्रीहरू त्यसो पनि भन्छन्।
हो
तपाईँको दृष्टिकोणमा सहज ढङ्गले त्यो सहज अवस्थामा मुलुकलाई अघि बढाउन गरिनुपर्ने एउटा उपाय के हुन सक्छ?
होइन, सकिने जति विदेशी धन चाहिँ परिचालन हुनु पर्यो। नेपालले आफै मात्र गर्न सक्ने अवस्था छैन। अहिलेको परिस्थिति के छ भने विभिन्न किसिम स्रोतबाट आउँछ। एकछिनको लागि एउटा अत्यन्त राम्रो कुरा अहिलेको यो विपदमा के भयो भने प्रधानमन्त्री मोदी चाइना जाँदा चाइना र इन्डियाले समन्वयात्मक ढङ्गले हामीलाई सहयोग गर्ने निर्णय गरे। त्यो मेरो विचारमा अत्यन्त राम्रो निर्णय हो। अब दोस्रो कुरा आइएनजिओ एनजिओको विभिन्न उसबाट आउनेछ। अब सरकारले के गर्नु पर्यो भने डिटेलमा यिनीहरूसित बुझ्न लगाएर एकछिनको लागि पुनर्निर्माणको लागि कतिवटा होला होइन, अब 3 जिल्ला, 4 जिल्ला, 5 जिल्ला होइन, आइएनजिओले गाविसको चाहिँ पुनर्निर्माण लिन्छ भने किन नदिने उनीहरूलाई?
दिनुहुन्छ होइन?
मेरो विचारले दिनुहुन्छ। एकछिनको लागि भोटाङ गाविसको
होइन, कतिपय फेरि मैले त्यसैमा काउन्टर रेज गरेँ। अब यो हाम्रो आफ्नोपन, राष्ट्रियताको कुरा गर्ने पक्षहरू कतिपय छन्, यो समाप्त हुन्छ, यो ठिक भएन, उपस्थिति शून्य हुन्छ सरकारको भनेर त्यो क्रिटिसाइज गर्नेहरू पनि छन् नि त। फेरि
छन्, तर अब यो विपद मलाई सोध्नुहुन्छ भने अहिलेको नेपालको सरकारले जुद्ध शमशेर महाराज जस्तो धान्न सक्ने छैन। जुद्ध शमशेर महाराजले एक पैसा बाहिरबाट नलिएर सम्पूर्ण 90 सालको सङ्कट समाधान गरे, नयाँ सडक बनाए होइन। दुर्भाग्यवश एकछिनको लागि अहिलेको सरकारले नसकेर अर्को सरकार बन्ला होइन, त्यो सरकारले पनि धान्न सक्ने अवस्था म देखिरहेको छैन। त्यसैले वैदेशिक सहायता नलिएर आफ्नै आफ्नै बलबुताले गर्न सक्ने अवस्था अहिलेको नेपालको छैन।
हामीले जो वैदेशिक ऋण अथवा अनुदान जे जे ल्याउँला, त्यो ऋण चाहिँ त्यो ऋणको भार जुन छ नि त्यो बेहोर्न मुलुकले सक्ला भन्न खोज्या नि, किनभने हाम्रो आर्जन, हाम्रो परनिर्भरता यी सबै म्यानेज गर्दा त मुलुक धेरै पछाडि पर्ने, फेरि अर्को समस्यामा फस्ने हो कि भन्ने त्यस्तो ढङ्गले त्यो एङ्गलबाट नै भनिरहेछौँ हामी।
होइन, अब दुईवटा कुरा हेर्नुहोस् न यहाँनिर, कति अनुदानबाट आउँछ कति ऋणबाट। एनजिओ आइएनजिओबाट आउने त जम्मै अनुदान हो होइन, उनीहरूबाट त एक पैसा पनि ऋण आउँदैन। अब सरकारी स्रोतबाट, अब आइएमएफबाट आउने, विभिन्न वर्ल्ड ब्याङ्कबाट आउने होइन, अब कुन कुन मुलुकबाट आउने त्यो ऋण पनि हुनसक्छ, ऊ पनि अनुदान पनि हुनसक्छ। अब अहिले सरकारले अपनाएको एउटा स्ट्राटेजी चाहिँ मलाई ठिकै लागेको छ कि आर्थिक अहिले के गरेको छ भने सरकारले पुरानो ऋणहरू जम्मै माफी माग्ने, अहिलेको अवस्थामा पाउनु पनि सक्छ यो सङ्कट।
कुन कुन स्ट्राटेजी अन्तर्राष्ट्रिय कम्युनिटीलाई, अन्तर्राष्ट्रिय दाती राष्ट्रहरू, विभिन्न अन्तर्राष्ट्रिय।
दात्री राष्ट्रबाट पुरानो ऋण चाहिँ माफी माग्ने, यो चाहिँ ठिक भएको छ। त्यो गर्न सक्यो भने तपाईँले भने समस्या आउँदैन।
तपाईँ एउटा बताइदिनुहोस् त, यहाँले अलिकति एउटा कोट गर्नु, बडा पोलिटिकल्ली बडा अर्थपूर्ण लाग्यो मलाई त्यो। चीन र भारतले समन्वयात्मक रूपले नेपालका बारेमा चासो दिने, नेपालको डेभलपमेन्टमा कन्सर्न राख्ने जो कुरा, यो केही त्यसरी आएको छ लिखित रूपमा कुनै सार्वजनिक रूपमा?
होइन, लिखितै रूपमा त आएन। प्रधानमन्त्री मोदीको चीन भ्रमणको सिलसिलामा लिएर मैले चाहिँ आर्टिकल पढ्या हो होइन, न्युज पेपरमा आर्टिकल पढ्या हो। त्यो न्युज पेपरमा पढेको आर्टिकल अनुसार चीन र हिन्दुस्तानले एक अर्कासित समन्वय गरेर नेपालको नीति अगाडि सार्ने भन्ने कुरा आयो, जुन मलाई अत्यन्त सकारात्मक लाग्यो।
हो, यस्तो बेलामा एज अ नेपालको पक्षबाट चाहिँ जुन जुन चरित्रको जो सत्ता छ त यसले कस्तो भूमिका निर्वाह गर्नुपर्छ त्यसबाट हामीले नेपालले लाभ लिनका लागि चाहिँ?
त्यसबाट लाभ लिनको लागि त बडो सजिलो कुरा हो। हाम्रो अत्यन्त राम्रो सम्बन्ध चीनसित पनि छ, हिन्दुस्तानसित पनि छ। भनेपछि दुईटै राष्ट्रलाई हामीले चाहिँ उनीहरूले अहिले गरेको ओभरअल निर्णयलाई मानेर तपाईँहरू मिलेर यहाँ काम गर्नुहोस् भनेर भन्ने हो, होइन? अनि त्यो मिलेर काम गर्ने वातावरण बनाइदिने हो, समन्वयको लागि हामीले गरिदिने हो।
तर यहाँको वातावरण चाहिँ कस्तो छ त? जस्तो अस्थिर सरकार फेरि पनि अहिले अरू ढङ्गले एउटा भुइँचालो, प्राकृतिक भुइँचालोसँगै राजनीतिक भुइँचालो जान लागेका यस्ता सन्देशहरू आइरहेको छ आम सञ्चार माध्यममा, होइन?
आछ आछ आछ, तपाईँ ठिक भन्नु।
त त्यसका लागि नेपालमै चाहिँ कस्तो वातावरण बन्नुपर्छ? जस्तो हामी चीन र भारतबाट जो सहयोगको अपेक्षा गर्छौँ, उनीहरू बिचको सामिप्यता जो बढ्दै गएको सन्देशहरू प्रवाह हुन थालेको छ, यस्तो अवस्थामा एज अ नेपालले निर्वाह गर्नुपर्ने भूमिका चाहिँ के?
नेपालले निर्वाह गर्ने भूमिका के भनेर तपाईँले के सोध्नु पर्यो? यो त हाम्रो दुईटा महान छिमेकीहरू चीन र हिन्दुस्तान हो। हिन्दुस्तानसित हाम्रो खुला सिमाना छ, चीनसित खुला सिमाना छैन। तर हिन्दुस्तान र चीनले एकअर्कासित समन्वय गरेर नेपाललाई सहयोग गर्ने अठोट गरेका रहेछन् भने जुन कुरा प्रधानमन्त्री मोदीको चीन भ्रमणमा आयो, होइन, योभन्दा सकारात्मक सन्देश चाहिँ हामीले खोज्ने पनि होइन। त्यो सकारात्मक सन्देश हाम्रो पासमा आएकोमा त्यसलाई हामीले अब खुला हृदयले स्वागत गर्नु पर्यो।
तर नेपालको राजनीति नि आफै सधैँ विभिन्न कालखण्डदेखि अहिलेसम्म निरन्तर हेर्दा अस्थिर र एउटा धुरीमा बसेर हेर्ने दृष्टिकोण छ र यहाँका पोलिटिकल जो विङ छन् यो पक्ष र ऊ पक्ष अन्तर्राष्ट्रिय कारणले डिभाइडेड छ कि यस्तो अवस्थामा एउटा स्ट्रङ सरकार, एउटा डाइनामिक लिडर, एउटा त्यस क्वालिटीको लिडरसिपको कल्पना गरिन्थ्यो हो, किनभने अन्तर्राष्ट्रिय समुदायले पनि त्यो अपेक्षा गर्छ नि।
हो, तपाईँले एउटा अर्को मोदी खोज्नुभयो।
हो, अब त्यो कसरी म्यानेज गर्ने हो, यो कसरी सम्भव छ, यो के गर्न सकिन्छ, यसको मूल निकास के हुनु?
अब छ कि छैन मोदी नेपालमा त्यो अर्कै कुरा हो, होइन? तपाईँले अर्को मोदी खोजेर नेपालमा छ कि छैन भनेर थाहा छैन। अब अहिले केही हदसम्म परिवर्तनको खोजी भइरहेछ नेपालमा, तर परिवर्तन हुनु पनि सक्ला, होइन? तर तपाईँले जुन चिन्ता गर्नुभयो नि, होइन, कि नेपालमा एउटा स्थायी सरकार, एउटा दीर्घ परिकल्पना गर्न सक्ने सरकार बनेन भन्ने जुन कुरा तपाईँले उठाउनुभयो, त्यो त खै अब भोलि बन्ला कि नबन्ला म पनि भन्न सक्दिनँ। किनभने अब साँच्चीकै स्थायी सरकार बनाउनको लागि, है, साँच्चीकै स्थायी सरकार बनाउनको लागि जुन आधारशिलाहरू चाहिन्छन् त्यस्तो आधारशिलाहरू अहिले नेपालमा तयार छैन।
अनि यसको अर्थ के त? यो हामी असफलहरू मिलेर थप अर्को असफलताको दिशातर्फ उन्मुख भइरहेछौँ,
होइन, त्यो भने होइन। मैले के भनिरह भने मेरो विचारमा आजको सङ्कट टर्नै नसक्ने अवस्था चाहिँ छैन। हो, ठिक हो, तपाईँले भने जस्तो आजको सङ्कटलाई सम्बोधन सरकारले गर्न सकेन भनेर तपाईँले जुन भन्नुभयो नि त्यो सही हो। ल, एकछिनको लागि अर्को सरकार आयो, त्यसले बढी सम्बोधन गर्यो एकछिनको लागि, होइन? तर त्यो स्थिर हुन्छ कि हुँदैन भन्ने त ठेगान छैन, छ।
ग्यारेन्टी गर्न सकिएन।
त्यसैले समस्या नेपालको अहिले के हो भने परिवर्तन गर्न सकिन्छ, सुधार गर्न सकिन्छ, तर त्यो परिवर्तन र सुधारको स्थिरता ठेगान गर्न सकिन्न।
त्यो परिवर्तनको सम्भावना तपाईँ कति निकट देख्नुहुन्छ र जो बजारमा जुन चर्चा आम सञ्चार माध्यमहरूमा आइरहेको छ, पोलिटिकल चेन्ज, यो सम्भावना देख्नुहुन्छ?
सम्भावना छ। म त्यसमा विस्तृतमा अहिले जान चाहन्न, तर सम्भावना छ।
यो दुई तीन एङ्गलबाट हेरिएको छ नि। एकले अर्कालाई असफल हुँदा आफ्नो भविष्य देख्ने चरित्र हरेक राजनीतिक दलमा त्यस्तो हाबी भएको छ, त्यसले झन् ठुलो समस्या सिर्जना गर्छ र यसले चाहिँ स्थायित्व दिँदैन भन्ने एक खाले विश्लेषकहरू, जस्तै संविधान निर्माणको कुरा त्यस पश्चात छायामा पर्छ र जुन विषयले प्राथमिकता पाउनु पर्थ्यो त्यो अर्को ढङ्गले जान्छ, अर्को समस्या मुलुक जान्छ है, जाकिन्छ है पनि भन्छन्। तर हामी निरन्तर परिवर्तन परिवर्तन परिवर्तनको मात्रै कुरा गरिरहेछौँ।
हो, होइन, त्यो मैले अघि नै भने नि तपाईँलाई, परिवर्तन हुनसक्छ। त्यो परिवर्तित स्थिति जुन अर्को आउँछ नि, त्यो स्थायी हुन्छ कि हुँदैन भन्ने ठान छैन। यो समस्या नेपालको अहिलेको अवस्थाको नेपालको के भयो भने, तपाईँले फर्केर हेर्नुभयो भने करिब 10-12 वर्षभित्र एक वर्ष पनि टिकेको सरकार छैन। एक वर्ष पनि सरकार टिक्दैन भने त्यसले दीर्घकालीन भिजन कसरी लिने? समस्या नेपालको के भएको छ भने लगातार सरकार परिवर्तन परिवर्तन परिवर्तन, यो लगातार परिवर्तनले कामै हुन सक्दैन के। र समस्या एउटा अहिले नेपालको राजनीतिक समस्या तपाईँले मलाई सोध्नुहुन्छ भने स्थिर सरकारको
त्यो बाटो के कसरी सम्भव छ? जस्तो जनताले गर्नुपर्ने काम सम्पन्न गरे, उनले भोट हाले, एउटा कुन पार्टीलाई कुन स्थानमा राख्ने, कुन नेतालाई कुन स्थानमा राख्ने, त्यो काम सम्पन्न गरे।
हो।
तर नेतृत्व पङ्क्तिले त्यो काम गरेको छैन र दण्डित निरन्तर जनता हुनु परेको छ। यो कसरी सुल्झन्छ त यो चाहिँ? किनभने हामीले जुन सिस्टमलाई अवलम्बन गरिरहेका छौँ, यो सिस्टम वेस्टमिनिस्टर सिस्टमको जुन कल्पना जुन ढङ्गले हामी इम्प्लिमेन्ट गरिरहेछौँ तदनुरूप काम हुन सकिरहेको छैन र कता कता यो सिस्टम फेलर हो कि यो प्रयोग हुन नसकिया हो कि अथवा नेतृत्वको कमजोरी हो कि विभिन्न एङ्गलबाट क्वेसनहरू रेज भएको छ कि यसलाई कसरी हेर्ने?
हो, प्रजातान्त्रिक हो।
यहाँ एउटा अनुभवी व्यक्ति एज अ डेमोक्रेटिक,
होइन, त्यो त अहिले चुनाव भयो है, चुनावले स्थिर परिणाम दिएन। चुनावले एउटा पार्टीलाई यथेष्ट बहुमत दिए भए स्थिर सरकार हुने स्थिति हुन्थ्यो। कुनै पार्टीको ठेगान लाग्ने बहुमत छैन त अहिले। कुनै पार्टीको स्थिर बहुमत नभएपछि अस्थायी सरकार हुनु त स्वाभाविक हो नि। त्यो अहिलेको संविधान सभाको क्यारेक्टरले निकालेको यो अहिलेको परिणाम हो। जब तपाईँले नेपाली जनताले भोट त हाले, ठेगान लाग्ने भोट हाले, ठेगान लाग्ने भोट हाले भए यो अस्थिरता हुँदैन थियो। अब तपाईँले हिन्दुस्तानमा हेर्नुभयो भने 30 वर्षपछि एउटा पूर्ण बहुमत प्राप्त सरकार आयो, त्यो त स्थिरताको। हामी कहाँ कसैको पनि स्थिर बहुमत छैन। जनताले भोट त दिए, त्यो भोटको चरित्र अस्थिरताको।
अनि यसमा दोषीको त जनता कि यो सिस्टम?
होइन, अब को दोषी?
किनभने नि त प्रतिस्पर्धी विभिन्न राजनीतिक शक्तिहरू निकट निकटका छन्, त यो सिस्टममा हामी अभ्यास निरन्तर गरेर जाने हो भने बहुमत कहिले प्राप्त नहुने एउटा वान सिङ्गल पार्टीको त्यो लार्जेस्ट पार्टी भएर दुई तिहाई बहुमत ल्याएर अथवा पूर्ण बहुमत ल्याएर उसले राजपाट गर्न बडा गाह्रो छ।
दुई तिहाई पनि चाहिन्न त, दुई तिहाई पनि चाहिन्न, बहुमत भए पुग्छ।
त्यो बहुमत ल्याउन पनि त सम्भव नहुने जस्तो देखियो र क्षितिजमा हेर्दा पनि त्यस्तो सम्भावना।
कसरी बहुमत ल्याउन असम्भव भन्ने कुरा त के हुँदो रहेछ भने, एकछिनको लागि हिन्दुस्तानमै फर्कौँ होइन, 30 वर्षसम्म कसैको बहुमत पाएन। 30 वर्षपछि कङ्ग्रेसको हिन्दुस्तानी कङ्ग्रेसको वर्षौँ वर्षौँसम्म स्थापित, शताब्दी झन्डै शताब्दी स्थापित त्यो अपसेट भयो। भाजपाले एउटा प्रबल बहुमत लिएर आयो। अनि प्रबल बहुमत हुन्न भन्ने त केही छैन नि। अब प्रबल बहुमत यहाँ कसैले पाएन। अब प्रबल बहुमत नभएपछि अब चाहिँ त्यसको परिणाम के हुने भयो भने नेपाली जनताले दुर्भाग्यवश भोटिङ जुन गरे त्यो अस्थिरताको पक्षमा गयो।
होइन, यहाँ चाहिँ जो समानुपातिकको जुन अहिले पनि 30, 40, 50% राख्ने जुन कल्पना गरिएको छ, यसरी हेर्दाखेरि कहिल्यै कुनै पनि पोलिटिकल पार्टीको बहुमत आउने सम्भावना रहँदैन यो पूर्व अवस्थामै। त्यसैले यो समानुपातिकको त्यो रेट, त्यो दर त्यो रूपमा नराखौँ है भनेर पनि भनिँदैछ।
हो,
तपाईँको दृष्टिकोण सुनौ न।
होइन, मलाई सोध्नुहुन्छ भने समानुपातिक पटक्कै नराख्ने सम्भव छैन अब।
तर जुन रूपमा 50-50 प्लिज
किन होइन, एक बस्नु, म यो व्याख्या गरिदिन्छु। समानुपातिक के को लागि राख्ने भने त समावेशीपनाको होइन। समावेशीपनाको लागि अब मेरो विचारमा 30-40% समानुपातिक राखे ठिकै हुन्छ। बाँकी प्रत्यक्ष निर्वाचनबाट आउनु पर्यो र नयाँ संविधानले सम्भववश त्यही दिशामा जान्छ। त्यो पछि प्रत्यक्ष निर्वाचन र समावेशी दुइटै गरेर एउटा स्थिर सरकार बन्ने सम्भावना हुन्छ।
होइन, त्यो एउटा एजम्सन त ठिकै हो, तर जो पोलिटिकल पार्टीहरूको नेतृत्वको जो क्रेडिबिलिटी इमेज, जो साख भन्छौँ नि, त्यो जसरी गुम्दै गुम्दै गएको छ हिजोको अवस्थाभन्दा झन्झन घट्दै, यसले त झन् राजनीतिक दल र त्यो नेतृत्व झन् कमजोर हुँदै जान्छ।
हो
परिणामत बहुमतको कल्पना एकदम टाढाको विषय हुनसक्छ भनेर भनिन्छ नि त। अनि अस्थिर सरकार अनि अस्थिर राज्य सत्ता अनि निरन्तर यही समस्या नेपालीले झेल्नुपर्ने यो दिनानुदिनको यो समस्या रहिरहने भयो भनेर यसरी आलोचकहरू यसो भन्छन्। त्यसैले त्यो सिस्टमलाई सहज ढङ्गले इम्प्लिमेन्ट गर्ने सवालमै प्रश्न खडा हुन थाल्यो भनेर कतिपय आलोचकहरू त्यसरी विषयहरू उठान गर्न थालेका छन् कि।
हो,
त्यसैले मैले यहाँलाई यो विषयमा मात्र जोड दिन खोजेँ।
भन्नुहोस्, तपाईँले जुन प्रश्न सोध्नुभयो नि, अहिले नेपाली राजनीतिक क्षितिजमा एउटा दुर्भाग्य कुरा है, एउटा टक्कर लिने नेतृत्व जन्मेन। एउटा टक्कर लिने नेतृत्व हिन्दुस्तानमा के परिवर्तन भयो होइन? इन्डियन कङ्ग्रेस र भाजपा त धेरै वर्षदेखि विद्यमान भएका पार्टीहरू हुन्। त्यहाँ मोदी जन्म्यो, यहाँ पनि मोदी जन्मिनुपर्छ, अनि तपाईँले भनेको समस्या हल हुन्छ।
तत्काल अहिले कुनै मैले फेरि जोडेँ है, किनभने यो जल्दो बल्दो समस्याको रूपमा भएको हुनाले, किनभने यहाँ एउटा पुरानो राजनीतिक खेलाडी है कि अहिले पनि एज अ एक्टिभ हुनुहुन्छ, यो कुनै राजनीतिक परिवर्तनको तपाईँ सम्भावना देख्नुहुन्छ?
ल ल भन्नु। हो हो,
अहिले जुन रूपमा चर्चा आइरहेको छ नि, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीका नेतृत्व पङ्क्तिबीच फरक फरक दृष्टिकोण, एक दिन उहाँहरूबीच सहमति भयो अरे, यसो यसो भयो अरे, राष्ट्रिय सहमतिको सरकार बन्ने भयो अरे, अर्कोको नेतृत्वमा केपी ओलीजीकोमा भनेको छ, अर्को दिन होइन होइन फेरि काङ्ग्रेसकैमा भनेको छ, फेरि अर्को दिन होइन होइन अलि एम्याच्योर्ड अलिकति फेरि कहिलेकाहीँ हो कि जस्तो त्यस्तो भ्रमपूर्ण समाचारहरू पनि आइरहेछन्।
आइरहेछ आइरहेछ।
यसलाई कसरी हेरौँ? यहाँले केही बुझ्नु पनि भएको होला, एज अ यहाँ पनि डे टु डे डिस्कसनमा हुनुहोला, के बुझिएको छ यो?
होइन, अब होइन, अब अहिले परिवर्तनको हावा चलेको छ होइन, नचले भन्न सकिन्न, नकार्न सकिन्न।
नकार्न सकिँदैन।
परिवर्तनको हावा चलेको छ होइन। अब के हुन्छ ठ्याक्कै ठ्यार लाएर मैले भन्ने अवस्था आइसकेको छैन, तर परिवर्तनको हावा चाहिँ चलेको छ।
हामी यो कहिलेसम्ममा यसले म्याच्योर्ड हुन्छ भन्ने एउटा अपेक्षा गरौँ। म कार्यक्रमको अन्तिम प्रश्न मैले यहाँलाई सोधेँ, यो एज अ पोलिटिकल्ली यहाँ पनि एउटा यो सरकारमा सामेल रहे दलको पार्टी अध्यक्ष, यहाँ फेरि राजनीतिलाई राम्रो हिसाबले बुझ्ने एउटा व्यक्तित्व पनि भएको हुनाले त्यो कहिलेसम्म यो म्याच्योर्ड होला?
हो।
यसको अर्थ त सुशील कोइरालाको नेतृत्वले त्यो संविधान चाहिँ जारी गर्ने सम्भावना क्षीण भएर गएछ भन्ने अर्थमा लाउनु पर्यो नि त हामीले, होइन?
हो। अब तपाईँले जुन प्रश्न सोध्नुभयो नि, मेरो अवस्थामा मैले तपाईँलाई सरकारको अङ्ग भएर जवाफ दिँदाखेरिमा यतिखेर हुन्छ भन्नु मिल्छ त?
यहाँको स्थान अप्ठ्यारो स्थानमा हुँदो रहेछ, यहाँ हावा चलेको छ। यहाँले जुन भन्नुभयो त्यसैलाई मैले सङ्केतको रूपमा बुझ्नु पर्यो, होइन?
ल त्यसैले मैले तपाईँलाई भने
त हामीले हाम्रा दर्शकवृन्दलाई पनि त्यही रूपमा बुझिदिन आग्रह गर्नु पर्यो।
हो, पात हल्लियो।
पात हल्लियो। यहाँ कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति शमशेर जबरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।